आजको यस साङ्गीतिक साँझमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत तथा नमस्कार भन्न चाहन्छु। विशेष त हाम्रो चाहिँ अलिकति यो प्रोग्राम भनेको अलिकति एक्कासी बनेको प्रोग्राम हो, यहाँहरूलाई थाहा नै छ, धेरैलाई थाहा नपाउनु भएको पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामी क्षमा माग्छौँ, किनभने हाम्रो थानेश्वरजी हिजो मात्रै यहाँ हेलसिङ्की आउनु भएको थियो, अनि एक्कासी अस्ति मात्रै हेलसिङ्की आउनु भएको थियो, अनि एक्कासी प्लान बनाउँदाखेरि चाहिँ हामी सबै ठाउँ सबैलाई समेट्न सकेका छैनौँ यो कार्यक्रममा। त्यसको लागि चाहिँ म सबैजनालाई एउटा चाहिँ क्षमा प्रार्थी माग्दै यो सन्देश सबै ठाउँ जाओस् भन्ने भन्न चाहन्छु। त्यसै गरी तपाईँहरू सबैलाई थाहा छ, आजको विशेष पात्र हुनुहुन्छ हाम्रो ख्यातिप्राप्त नेपालको सर्वाधिक गजल गायक मात्रै नभएर मैले उहाँलाई चाहिँ प्रत्येक विधाको एउटा चाहिँ हस्ती भन्न चाहन्छु, किनभने उहाँले लोक भजन, लोक दोहोरी तथा गजल उहाँका एकदम प्रख्यात गीतहरू छन्। आज तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनको लागि हामीसँग यहाँ आइसक्नु भएको छ हाम्रो थानेश्वर गौतमजी, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद अथवा स्वागत भन्न चाहन्छु। यसै गरी हामीसँग फिनल्यान्डमा पहिलेदेखि हामीलाई नेपालबाट कलाकारहरू नआएको अवस्थामा अथवा आएको अवस्थामा पनि धेरैचोटि हामीलाई चाहिँ फिनल्यान्डलाई मनोरञ्जन बनाउँदै आउनुभएको छ विनिता लामिछाने, उहाँ पनि हामीसँगै हुनुहुन्छ। उहाँलाई पनि म उठेर आफ्नो चाहिँ स्टेजबाट आफ्नो चाहिँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विनिता लामिछाने। यसै गरी यो हाम्रो चाहिँ एकदमै औपचारिक कार्यक्रम मात्रै हो, यसमा चाहिँ हाम्रो केही पनि धेरै भूमिका नबाँधी मैले चाहिँ सम्पूर्ण चाहिँ आज चाहिँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मेरो भाइ बहिनीहरू सबैजनालाई चाहिँ स्वागत गर्दै आजको विशेष कार्यक्रमप्रति नै बढी फोकस गर्न चाहन्छु। र अब चाहिँ हामी बिस्तारै अब मेन कार्यक्रमलाई नै अगाडि बढाउने कोसिस गर्नेछौँ। यसको लागि चाहिँ थोरै समय लाग्ला, कृपया धैर्य लिनुहोला र भरपुर मनोरञ्जन लिनुहोला। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो चाहिँ टिकटमा चाहिँ यो हाम्रो पोस्टरमा चाहिँ हाम्रो भाइले चाहिँ 15 युरो डिनर भनेर राखेको थिएँ होइन। यो चाहिँ के हो भने यो खानाको लागि मात्रै हो भन्ने बुझ्नु होला। र तपाईँहरूलाई चाहिँ कसैलाई चाहिँ उहाँप्रति केही सम्मान गर्न मन लाग्छ भने स्वतःस्फूर्त रूपमा दिनुहोला, म केही कसैलाई केही भन्न चाहन्न। यो चाहिँ हजुरहरू आफै बुझ्नुहुनेछ। उहाँ जति कलाकारलाई चाहिँ यो ठाउँमा ल्याएर तपाईँहरूलाई मनोरञ्जन दिने हामीले कोसिस गरेका छौँ, त्यसको लागि चाहिँ तपाईँहरूले अवश्य पनि यो कुरा बुझिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसै विश्वासका साथ यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हस्, धन्यवाद।